तिमीलाई नानीले पनि सोधेछ किन रोको दिदी भनेर। कसैले तिमीलाई केही डोमिनेट गर्यो हो?
ए कति घोचेर त्यो मेरा बच्चा गरेर मेरो कुरा काट्न थियो क्या। अनि पछि मलाई उसले निकेको त होइन कि
त्यहाँ भन, त्यो मान्छेको गाला फुट्ने गरी आएर रन्काइदिन्छु मैले त्यहीँ।
पुरै मलाई घोचेर बोलिरहेको थियो कि म एक शब्द बोलेर म घर आएको क्या।
हो, त्यही भएर मैले
मैले खाना खानु मनै लागेन। त्यो जोगीलाई त्यति विश्वास गरेको थिएँ, जोगी लास्टमा मलाई गर्यो।
त्यही त नेपालीहरूको विश्वास गर्ने हो कि, तर तिमीले चाहिँ गर विश्वास गर्ने कि, तर त्यति धेरै पनि विश्वास नगर भनेको क्या।
अझै पनि चित्त मेरो अझै पनि चित्त दुख्छ, तर अझै पनि मैले भने नि नरेशलाई त मैले होइन, मैले उसलाई चाहिँ त्यत्तिकै उ गरेको होइन क्या दिदी। नरेशलाई चाहिँ मैले त्यत्तिकै त्यसलाई चिनाएको होइन क्या, बुझ्नुभयो कि नै? उसले त पहिला मलाई नाटक देखाएको माया गरेको जस्तो गरेर हुन्छ नि त, टक्क लगाएर है।
सबैले चिनायो, मैले देखेको हो।
अनि सधैँ सुतेको बेला बिहान फोन गर्ने, मलाई लाइभमा पनि फोन गर्ने क्या, नाटक के हुन्छ नि, अब माया गरेको जस्तो गर्ने नाटक गरेको रहेछ नि त। त्यसले मलाई चाहिँ थाहा थिएन नि त सबै कुराहरू।
ऊ भाइरल हुनको लागि गरे हो।
अनि पछि बिस्तारै त्यति बेला थाहा भएको भए म त्योसँग जोइन पनि हुन्थेन।
अब चाहिँ अरू केटीहरू चाहिँ होइन, अनि उनीहरूले त्यही हो सिधालाई त अनि कसरी हुन्छ बङ्गाउन खोज्ने।
भात पनि खाऊ।
मान्छेहरूलाई छिट्टो ट्रस्ट गर्छ क्या, विश्वास गरिहाल्ने रहेछ सबैलाई।
त्यस्तो हो, सानो उमेर छ नि त ऊ, अब एज सानो भएपछि त्यस्तै हो,
तिमी छिट्टो विश्वास नगर क्या, मान्छेहरू कस्तो हुन्छ।
कसैले गर्ने होइन के।
हाँस्ने बोल्ने ठिक्क पार्ने मात्र हो क्या मान्छेको अगाडि, तिनीहरू विश्वास चाहिँ गर्नु हुँदैन।
त्यो आऊ खाऊ जाऊ भन्ने मान्छे चाहिँ बोल्ने होइन के, ठिक्क पार्ने हो आफूले।
हेर तिमी अलि विक भयो, आफै रोएर तिमी आफै विक हुनु हो क्या, अरू त के भन्ने हुन्छ क्या।
तिमीलाई नानीले पनि सोधेछ किन रोको दिदी भनेर। नरो है, त्यो अहिले मैले गरिदिएको मेकअप सबै जान्छ। कति मायाले गरिदिएको छु त्यसमा, त्यो मेकअपमा कति माया मिसिएको छ मेरो। हो कि नै गाइज, भन्नुहोस् त सबैजनाले।
देखिन प्रकाश भुजेल के अरे भुजेलको गुरु आमालाई कति भने खोइ त छोडिदेऊ, एक दिन रुने हो, दुई दिन अरू दिन हाँस्ने हो, चुप्प लाएर बस अब छोडिदेऊ।
हाँस हाँस, कसले कसले कुचु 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 हाँस।
एउटा जान्छ अर्को आउँछ, छोडिदेऊ। एउटा कमेन्ट गर्छ अर्को राम्रो आउँछ, एउटाले एउटा मात्रै एउटा के भन्छ बोरामा एउटा आलु कुहिन्छ त, सबै त कुहिन्न नि त।
रितु कुचु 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 हाँस हाँस कुचु कुचु।
ल ल, टेक केयर है। यत्रो गएको म पनि। ल, टेक केयर है, भोलि कुरा गरौँ ल।
रितु कुचु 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 कुचु।
नाटक लगाउनु मन पर्छ।
हाँस्न है एकचोटि, अहिले तेरो टाउको फोर्न त्यहीँ आउँछु नि फेरि। गाइज, मुटु दुखेको औषधि छ कि नै?
तर के
कसैले ल्याइदिएर जानु।
ऋतुको त्यस्तो महँगो मेकअप मेटिन्छ है, त्यस्तो मेकअप आर्टिस्टको दुःख जाने भयो नि, त्यो मेकअपको पनि युटिलाइज भएन।
मैले भिडियो नहालिदिएर रिसाएको हो मसँग।
छैन क्या, म कोहीसँग रिसाएको छैन, चित्त दुखेको।
मैले एकैचोटि सबै एडिट गरेर पोस्ट गर्छु भनेर। मैले एकैचोटि एडिट गरेर पठाइदिन्छु तिमीलाई भनेर नपठाएको हो, म बिजी भएर हो। थाहा छ त तिमीलाई, म आज भर्खर आउन बित्तिकै पनि कति धेरै बिजी थिएँ।
मर्न मन लाग्छ यार।
छिटो छिटो खाऊ सुत्ने, मलाई निद्रा लाग्छ छिटो। निकिसाको बर्थडेमा होला रे। ए साँच्ची तिमी त निकिसाको बर्थडेमा गएको थियौ,
म आएँ, मलाई राम्रै भयो नि।
के भयो त्यहाँ? कसैले तिमीलाई केही डोमिनेट गर्यो हो?
ए कति घोचेर त्यो मेरा बच्चा गरेर मेरो कुरा काट्न थियो क्या। अनि पछि मलाई उसले निकेको त होइन कि
त्यहाँ भन, त्यो मान्छेको गाला फुट्ने गरी आएर रन्काइदिन्छु मैले त्यहीँ।
निकिसा होइन, अब निकिसा त मेरो साथी भइसक्यो। अरू त्यो ऊ जिम्बा र त्यो अरू के त्यो के अरे त्यो अनुराग क्या पुरै मलाई घोचेर बोलाएको थियो क्या। म एक शब्द बोलेर म घर आएको क्या।
हो त्यही भएर मैले तिमीलाई कतिचोटि सम्झाउँछु के सम्झाउँछु, अब छोडिदेऊ, उनीहरूले भने त भन्न देऊ, आफू राइट छौ भनेपछि छोडिदेऊ, नबोल, सक्यो नि, राम्रो बाटोतिर लाग्ने हो। ऐ ठकुरी तेरो उसलाई गर भन है।
म छोडेर जे पाए त्यो नभन, हिप्ला नदेऊ के।
मैले त म्युट गरिदिएँ अघि, तिमीले मलाई त्यो आइडीबाट म्युट गर्नु दिएनौ कि, त्यही भएर म निक्लेको।
मलाई थाहा छैन नम्बर, टेन्सन नलिनु।
निकिसा त सबैसित मिल्छ हो, उसित त अब बोलचाल गर्दा राम्रै।
बिचरा इनोसेन्ट, उ त झन् इनोसेन्ट निकिसा त, निकिसालाई त केही भन्नै मिल्दैन।
नै नै निकिसा ठिक छ क्या, जोसित नि बोल्छ राम्रै छ ऊ चाहिँ।
अनि म मलाई दोहोरीमा जाउँ भन्दै थिएँ,
ए भाइ आइस इनबक्स आइस, ल ल तँलाई पनि बधाई छ, इनबक्स आइस गुड। अब ब्लक लिस्टमा जान्छ सेक्सन रुक।
मलाई दोहोरीमा जाउँ भन्दै थिएँ, अब म गइनँ क्या, तिनीहरू जानुभयो नि त तिनी दुईजना, अनि म चाहिँ गएँ। झगडा भएको छैन,
होइन उनीहरू पहिला पनि झगडा गरेको थिएन, अहिले पनि झगडा गरे होइन।
मैले भ्लग हालेको छैन, अहिले हाल्छु भोलि।
भ्लग हाल्नु दिदी, भ्लग
नरुनु भनेको के गर्नु, रुन मन लाग्छ, चित्त दुख्छ, अब के गर्नु।
भिसी गर्ने भए इनबक्स आऊ रे। आऊ विनिता मसँग भिसी गरौले, तिमीले किन यस्तो भन्छौ?
रिप्लाई नदेऊ न भनेको आइजान्छ भन्न चाहिँ दिमाग खराब। रिप्लाई नदेऊ क्या, कमेन्ट नपढ भन्न चाहिँ
ऋतु आऊ भात खान,
खाँदिनँ म, खाऊ तिमी।
मासु भात पकाएको के?
म केही खाँदिनँ क्या, मलाई केही खानु मन छैन।
निकिसाको बर्थडेमा के खायौ त?
मैले खाना खानु मनै लागेन, मैले दुई तिनवटा पिस मासु खाएको त्यति हो।
निकिसाले नजा भनिन।
बर्थडेमा जाउँ भन्दै थिएँ, अनि अब त्यो त्यसको साथीहरू जाने भयो, म गइनँ क्या। जो मान्छे मन पर्दैन त्यो मान्छे पछि पछि लागि म जाउँ ल भने त्यो पछि पछि दौड्दै।
ल म अब नुहाउन जान्छु अनि म खाना खाएर अहिले लाइभ आउँछु ल,
ल ल ल
नत्र आऊ वाट्सएपमा आऊ।
आउँदिनँ म अहिले,
नरौन त अनि किन रोइछौ त अनि?
छैन क्या रोको,
एकचोटि यता हेरेर हाँस त, मुस्कुराइदियो त।
हाँस्दिनँ म,
एउटा गीत गाइदिनु न गाइज, कसैले मुस्कुराउनेवाला गीत गाइदिनु न। हाँस्देऊ ल हाँस्देऊ, कुचु कुचु कुचु।
नजिस्काऊ है रोहित मलाई फेरि। नरेश के भन्छ नरेशले
तिमी छौ साथमा।
नरेशको कुरै नगर भन न।
त्यही त भनेको, त्यस्तो कुरा नगर न यार, याद नदिलाऊ क्या यार, कस्तो भनेको कुरा नगर न त्यसको।
अर्की आई जोगीको जोगिनी भन्दै।
कहाँ अँ जोगी, त्यही त, त्यो जोगीको याद नदिलाऊ क्या प्लिज ल।
आयो
फलो गर्नु न, माथि लिन्छु म, राम्रै माथि आइज त।
ऋतु
ल ल ल जाऊ ल।
ल निकालिदेऊ त मलाई, कसरी निक्लिने हो?
अघि तिमी जोकर गाडी
मलाई ग्यास्ट्रिक भयो रे। लसुन खाऊ भाइ।
तारा त किन नबोलेको अनि विनिता दाइ चाहिँ किन नबोल्नु भएको?
ऋतु अब यस्तो गर, सबैसित राम्रो बोल कि, तर भर चाहिँ कसैको पनि नपर। ए यो विदेशी एउटा टिप्ने आउँछ नि त, विदेशीहरू सिङ्गल हो बिहा गर्ने थपक्क लाएर बस्ने, त्यो नेपालीहरूको कुरै नसुन।
यो रोहित
अब के गर्छ नेपालीहरूले, मान्छे गन्दैन भने छोडिदेऊ।
त्यो जोगीलाई त्यति विश्वास गरेको थियो, जोगी लास्टमा मलाई गर्यो।
त्यही त नेपालीहरूको विश्वास गर्ने हो कि, तर तिमीले चाहिँ गर विश्वास गर्ने कि, तर त्यति धेरै पनि विश्वास नगर भनेको क्या। बुझ्यौ नि? पाउँछ, अमेरिकानी पाउँछ, जापानिज पाउँछ, जति नै पाउँछ केटाहरू।
गाइज ऋतुको टाउकोमा एकचोटि स्टोन हेर्नु न कस्तो राम्रो देखेको है।
नेपालमा नभए पार तिम्रो कोही पनि कसैले मन नपरे भए।
खोजिदिनु नि त अनि एउटा मलाई, बिहे गर्छु म।
त्यो त मेरो लाइफमा आउनुपर्छ त्यस्तो त। अमेरिका अस्ट्रेलिया कति छ कति छ नि मेरो लाइफमा त।
हाँसे ल गाइज म।
भयो क्या, अब बिहे गर्नु पर्यो क्या अब।
बिहे गरेर के गर्छौ? बिहा चाहिँ नगर हो ऋतु, बिहा गर्नु हुँदैन। बिहा गऱ्यो भने दुःख पाइन्छ, कुकुरले नपाउने दुःख पाइन्छ।
कति एक्लै बस्नु, कति
ल म निक्ले, म नुहाउन गएँ, ढिला भयो ऋतु।
पछिको कुरा हो क्या, अहिले त यस्तै गरेर उ गरिराख न, गुजारा गरिराख न।
गुजारा कोसँग गर्ने हो र, एक्लै छु अनि।
अहिले यतिकै बस्नु न हौ, पाउँछ के, धैर्य त गर न, कति राम्रो पाउँछ मान्छेले। एक घरदेखि अर्को घर बनाउन कति राम्रो पाएको छ देखेन? अस्ति भर्खरै त्यो जापानमा बस्ने त्यो दिदीको नाम के अरे, म त फेरि बिर्सेँ।
कसले?
त्यो लाउरेको बुढी के अस्ति आएर बिहा गरेन त्यो तामाङ नि, के नाम पो भन्थ्यो त्यसको, फेरि बिर्स्यो थेत्तेरिका। पाउँछ हौ, पाउँछ, नआत्तिउ।
मैले तिम्रो कुरा सुनेको थिएँ लाइभमा, रोहित देठु मसँग झुट नबोल है, तिमीले मलाई के के भनेको थियौ थाहा छ मलाई यहाँ, मसँग नबोल तिमी। हाम्रो एनर्जी हुनुहुन्छ, मलाई फलो गरेर माथि आउनु न, माथि आउनु मन छ, फलो गर्नुहोस् न। त्यही भएर मलाई कसै
त्यो के हो ट्याप ट्याप सिन के हो भन्ने त्यो हो त्यो
केटा मान्छे भनेको युज गर्ने अनि गर्ने हो नि, त्यस्ता हो नि। त्यही भएर मलाई कसै पनि विश्वास लाग्दैन। म यो कसैको यो मायाको चक्करमा पर्दिनँ। अब म अगाइसकेँ, अब थाहा छ मलाई, अहिले भन्छु तिमीलाई मैले।
सही कुरा हो ऋतु।
अहिले आएर पोइन्ट समाते है मैले, हो यही भन्नु खोजेको। एक्लै बाँच्नको लागि आफूले एक्लै सङ्घर्ष गर्नुपर्छ, थाहा छ कि नै? आफ्नो छ त सबै छ, छैन त केही छैन।
हेर्नु दिदी, तपाईँहरू त मेरो पीडा थाहा छैन होला। म हेर्नु पहिला म कस्तो अवस्थामा थिएँ हेर्नु है, मलाई हेर्नु न त्यति बेला
ओ बाबा, तिमीलाई मैले यो भन्न 4 वर्ष अगाडिदेखिबाट हेरिरहेको छु ऋतु, ए साथी मात्रै नभएको तिमीलाई आउँदै दिँदै भाग्दै गर्थेँ म। ए तिमीलाई त 4 वर्ष अगाडिबाटै चिनेको छु। तिम्रो भिडियोहरू तिम्रो युट्युबतिर सबै म हेरिरहन्थेँ।
मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने विष खाएर मर्थ्यो होला क्या। म चाहिँ जिरो लेभलबाट आएको मान्छे हो, कसम सबै।
नचिने होइन तिमीलाई, त्यही हो, तिम्रो सानो उमेर भएको भएर हो। अब तिमी 35 क्रस गरेपछि, 25 क्रस गरेपछि बल्ल तिम्रो दिमाग आउँछ अलि बढी, अनि बल्ल थाहा हुन्छ। अहिले चाहिँ बिहे गर्ने, बोयफ्रेन्ड बनाउने सोचै नगर।
जापान नआउने दादा, जापान किन आउने र म चाहिँ? त्यही त, म यहाँ मलाई कल नगर है।
खाना खायौ त ऋतु?
छैन नि, म त केही खाने मन छैन, म त लास्टै तनावमा छु कि, म त यस्तो लाग्छ।
बनाऊ खाना। खाना खाएर खाना खानुपर्छ के तनाव हो, तनाव लिने होइन। यति बुझ्ने मान्छे भएर नि अब खानै नखाइकन तनाव लिएर बसेर हुन्छ? कस्तो हो तिमी?
अहिले कि हाम्रो यो ऋतु बहिनीलाई पहिला हाम्रो यहाँ गङ्गापुरमा आउने बेलामा यो बहिनी त हो कस्तो रहेछ र, मैले टिकटकमा मात्रै देखेको होइन, अनि रेलमा पनि देखियो।
यस्तो त दिदी।
अनि होइन मान्छे त सिधै छ हौ, यो के गर्न खोजेको भन्ने सोच गर्थेँ कि, तर हुन त उसले अब भ्युज बढाउनको लागि हो, त्यो त मलाई पनि थाहा छ होइन, तर यो कस्तो रहेछ भन्दै, तर मलाई चाहिँ सिधा लगाएको हो कि यहाँ गङ्गा बुवा आउने
होइन दिदी, यस्तो मेरो त सुन्नु, मेरो अझै पनि
दुर्गी
बेलामा।
हेर्नुहोस् है, मेरो अझै पनि चित्त दुख्छ।
छ क्या एकदम।
तर अझै पनि मैले भने नि नरेशलाई त मैले होइन, मैले उसलाई चाहिँ त्यत्तिकै उ गरेको होइन क्या दिदी। नरेशलाई मैले त्यत्तिकै मैले त्यसलाई चिनाएको होइन क्या, बुझ्नुभयो कि नै? उसले त पहिला मलाई नाटक देखाएको माया गरेको जस्तो गरेर हुन्छ नि त, टक्क लाएर है।
अँ सबैले चिनायो, मैले देखेको हो।
अनि सधैँ सुतेको बेला बिहान फोन गर्ने, मलाई लाइभमा पनि फोन गर्ने के नाटक के हुन्छ नि, अब माया गरेको जस्तो गर्ने नाटक गरेको रहेछ नि त। त्यसले मलाई चाहिँ थाहा थिएन नि त सबै कुराहरू।
अँ ऊ भाइरल हुनको लागि गरे हो।
अनि पछि बिस्तारै त्यति बेला थाहा भएको भए त म त्योसँग जोइन पनि हुन्थेन।
अब त अरू केटीहरू चाहिँ जाँदैन नि उसकोमा, अब खासै भन्ने अब माया त्यो मान्छे त्यस्तै छ भने थाहा छ नि।
जाँदैन नि, उसले मलाई त्यस्तो गर्यो नि त लास्टमा आएर। अनि मैले त्यसको त्यति विश्वास गरेर होइन।
भयो त्यस्तो अब नदेख्नु नभेट्नु नखानु नसुत्नु, चुप लाउ, त्यस्ता कुरै नगर।
उसको कुरा नगर के तिमीले, छोडिदेऊ।
त्यही त हो।
अँ।
उसको कुरै नगर अब अरू राम्रो राम्रो कुरा गर, उसको कुरा गर्न जरुरत छैन, छोडिदेऊ। आफू खुसी हुने तरिकाले गर, अब दुखी हुने कुरा त त्यतातिर तिमीले हेर्दै नहेर क्या ऋतु, त्यता ध्यानै नदेऊ तिमीले। उसको कुनै पनि लाइफमा उसको कुरै नगर, अब छोडिदेऊ अब।
हो नि, अब केही पनि नभन क्या, छोडिदेऊ,
अँ नभन, उसको नामै नलिए अब, छोडिदेऊ अब, त्यो छोडेपछि गयो सिद्धियो।
सिद्धियो। अब जति इन्टरभ्यू दियो दियो सिद्धियो, अब सिद्धियो
उसको कुरा गरेर बेकार मन दुख्छ, अब झन् दुःख लाग्छ, त्यो कुरै नगरेको राम्रो भयो कि।
यो। अनि कमसेकम राम्रो छ र भनेको टोपी लगाउँछ माथि त्यो हेलमेट जस्तो, के राम्रो छ त हौ? ए, थेत्।
हाम्रो ऋतुले के हेरेछ कुन्नी?
कुनै
के हेऱ्यौ ऋतु, भन त।
नेपालमा यति राम्रो राम्रो केटाहरू छ, कहाँ विदेशतिर हेरिरहेको त तिमी पनि, ठ्यात्तेरिका। हेर्नु हेर्नु कि अमेरिकन कि जापानिज हेर्नु,
मेरो
अनि जापानिज भाषा आउनु परेन मलाई उसँग बिहे गरेँ भने।
अलिअलि सिक्ने के गएर अब।
अलिअलि ल्याङ्ग्वेज सिक बरु तिमीले इङ्ग्लिस।
देखेन भोटिनीहरू पुरा त्यो चाइनिज के अरे कोरियन भाषा अलिअलि सिक त, त्यो कोरियाको मान्छे चाहिँ टन्नै बोल्न पाइन्छ त। कोरियन भाषा सिक, जापानिज भाषा सिक, यसो टाइम निकालेर बिहान बेलुका दुईचोटि लाइफमा बस, अरू बेलामा कोरियन भाषा सिक्न जाऊ बिहान 11 बजेको। अनि सिकिहाल्छ नि, धेरै पढ्नै पर्दैन त्यो सिक्नको लागि त।
बरु पार्लर सिकेर पार्लर खोल,
अँ के यत्तिकै बसिरहनु भने एउटा केही जब एउटा केही गर के, जबहरू पनि त्यो कसैलाई आफूले पार्लर सार्लर हुन्छ कि अब रेस्टुरेन्ट हुन्छ कि सानो सानो, त्यत्तिकै बसिरहनु हुँदैन।
नत्र आऊ मेरो पार्लर सम्हालेर बस।
अब चटपटे बेच्नुपर्छ।
होइन रे, त्यो साँच्चै भनेको तिमीले चना चटपट यहाँ यो ठ्याक्कै भन्नुपर्छ तिमीलाई कहाँ भन्नु भने ठमेलको यो ठ्याक्कै सोह्रखुट्टे छैन हो, त्यहाँनिर चटपट बेच त तिम्रोमा ऋतु चटपट भनेर आएको त सबै आउँछ ल।
ऋतुले चटपट बेचिन त जम्मै आफूले खाएर सिद्धाउँछ नि। ऋतुले खाएर जम्मै सकिन्छ, मान्छे आएन नि खा बनाएको खाछ।
होइन ऋतुले बनाउनै पर्छ भन्ने छैन नि त, काम गर्ने बहिनीहरू राख्ने, काम गर्ने बहिनी राखे त भइहाल्यो नि त, आफूले राख्ने आफूले नै गर्ने र त्यही राखा जानु, त्यही जाति हुन्छ हेर ऋतु।
त्यो पनि आइ चटपटे।
बेकारमा त अन्त्यको दिमाग पैसा भनेको त्यसरी कमाउने हो क्या,
ऋतु।
भाइरल।